हाम्रो परिवार यता यसरी हिँड्दैछ। लगभग छ 500 जतिको खाजा। ल, welcome छ आजको हाम्रो न्यू डे न्यू भ्लगमा धेरै धेरै स्वागत छ। हेर्नुहोस्, यहाँ एक्साइटेड, साइकल किन्न जानु भनेको एक्साइटेड छ हाम्रो। यता यहाँ चाहिँ यो सिस्नु, हिजोको भ्लगमा सिस्नु, अस्तिको भ्लगमा सिस्नु टिपेको थियो नि त, त्यो सिस्नु यो आज बासी राखेर मिठो हुन्छ भनेर बासी राखेर बनाएको छ। ट्याक्क मिठो हुन्छ अरे। यो यता छ, के कस्तो हुन्छ हेर्दै जानु होला है त हाम्रो भ्लग। आज चाहिँ हाम्रो योजना धेरै छ, पहिले भन्यो भने रमाइलो हुन्न, त्यही भएर हामी टक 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 देखाउँदै जाउँला है त। ल, आज हाम्रो धेरै योजना छ। हाम्रो एनस पनि एकदम तयारी छ। ल एनस, हाँस्नु त एकचोटि, म फोटो खिच्छु कि। ल, एनस पनि एकदम हाँसिरहेछ। किन हाँसेको भन्दाखेरि उसको खुसीको कुरा छ, त्यही भएर। ल, त्यही भएर हामी यसो देखाउँदै जाउँला आजको भ्लग के कस्तो हुन्छ, हेर्दै जानु होला है त। ल, आज हामी बिहानै उठेर म पसल पनि गएर लगभग 2-3 घन्टा पसल बसेर आइसकेको छ, फर्किसकेको छ है त। ल ल, सिस्नो र भात, सिस्नो र भात सर्याप सर्याप पार्नु पर्यो। ल हेर्नुहोस्, देखाउनु हामीलाई। यतिको त्यो हातमा राख्नु न, यसरी समाउनु न। फेरि क्यामेरामै हात लगायो कि।
दही छ र?
वाउ, मिठो। ल।
आया हात फेरि।
कस्तो बाबा भन्नु न।
कस्तो छ बाबा भन्ने अरे क्या?
त्यस्तो नगर्नु न, किन र?
कस्तो छ सिस्नु?
हात दुख्यो के?
ल है, हामी चाहिँ आज यसो मासतिर आइसकेको छौँ। हामी यो समय चाहिँ हामी के भन्छ यसलाई, ढोवालीतिरको यात्रा छ हामी। यता हाम्रो परिवार। एनसले ऐँसेलु खाँदैछ, देखाएर खानु त ल, कस्तो हुँदैछ ऐँसेलु। ऐँसेलु खाँदैछ। ऐँसेलुको बोटी यस्तो हेर्न सक्नुहुन्छ, यसरी फल्दो रहेछ कि। ल है, ऐँसेलु, ऐँसेलुको यो। ल, म टिपेर खान्छु। किन कति जाँगर नभए जस्तो टिपेको, ट्याप टुप टिप्यो यति यसरी।
धुलो लागेछ के?
के को धुलो लागेछ हौ? अर्ग्यानिक यस्तो चिजहरू पनि आमा धुलो लागेछ भनेर। मैले त 15 टिपी है।
1 5 15।
15।
1 5 15 त भन्ने। धुलो नलागेको छ होला बरु मासतिर।
यस्तो दामी पाकेछ कि अर्ग्यानिक पो यस्तो त। यो सेतोमा ट्याक ट्याक छुनु त बाबु। सेतोमा छुनु न। भयो, भयो, भयो।
पुग्यो। त्यहाँ क्या राम्रो।
ल देखा ल मलाई ल, म टिपिदिन्छु।
ओइ।
है ढिल छ नि त।
बाइकलाई रेस्ट दिएको पनि हो कि।
त्यही गर्छ परे।
ल बना त भिडियो छिटो। अर्को बाइक आयो। कता बस्ने हामी?
यता होला।
पहिला उता गएर आउने।
ओइ, को हो पछाडि?
ए, भिडियो गरेको थिएन मैले।
ओ त्यहाँ हो खास मलाई जानु मन लाग्छ।
खै?
अहिले त पुरै कराएछ कि बाटो। पुरै बाटो कराएछ डाँडा डाँडा।
ल हेर्नुहोस्, ढोवारी डाँडा आयो होइन। ल है, हामी ढोवारी डाँडाको यता हामी पुल कति राम्रो देखेको छु यार। यी सबैजना यता छ।
कहाँ उता गएको हो कि?
हो, यहीँ बस्ने हो क्या अब। ल यहाँ बस्छ है हामी। ल हेर्नुहोस्, यहाँ नास्ता निकाल्दैछ। 1 piece,
2
2 piece,
3
3 piece, यता 4 पिस खाइभ्यायो।
अनि ऊ त्यहाँ 4।
अनि अर्को यो 6 पिस
यो अझै छ 7 piece।
ल
7 piece।
7 piece यति हो है खाजा हाम्रो यति छ। 50 50 150 लगभग लगभग छ 500 जतिको खाजा। ल सबै हामी फ्यामिली खाँदैछौँ। ल है हेर्नुहोस्, प्रार्थना गर्नु।
ओ खाइभ्यायो त।
ल है, हामी चाहिँ अहिले यो खानपिन यहाँ गरेर अब के के यस्तो यस्तो खाइयो। अनि फोहोर चाहिँ जताततै नफालौँ भनेर यता आउनु, यता यता डस्टबिन बनाइदिएको रहेछ यहाँ। त्यही डस्टबिनमा फालौँ भनेर है। हाम्रो डस्टबिन चाहिँ यहाँ रहेछ, डम्पिङ साइट। यसरी फालिदियो। आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। यहाँ सिसा पनि यसरी फालिदिएको रहेछ। ल आउनुहोस्। ए त्यो छोड्नु छोड्नु, त्यो सिसा रहेछ। ल है, हाम्रो यहाँ हामी ढोवाडीमा आइसकेको छ। हाम्रो आजको टार्गेट भनेको ढोवाडी थियो। ढोवाडी डाँडामा यो चाहिँ अलिक झन्डा अलिक बाङ्गो बाङ्गो रहेछ। यता यो लेखेको चाहिँ के हो मैले अलिक चिनेन, के रहेछ हेर्नु सक्नुहुन्छ। हावा धेरै आएको भएर मेरो साउन्ड पनि नसुनेको हुनसक्छ। यहाँ चाहिँ यस्तो लेखेको रहेछ है, ढोवाडी डाँडा संरक्षण समिति भनेर, रुद्रपुर ढोवाडी अरे पोइन्ट। यसलाई सिधा गरिदिन्छु है मैले,
सिधा।
चित्तङ्ग सिधा जाने अरे।
बाङ्गै भएको छ सिधा।
मान्ने कुरा। यता आइजे। ओइ, अहिले पागल लगाएर मलाई हान्छु अहिले।
झन्डा चाहिँ यसो अलि मिलाइदिएको, किनकि बाङ्गो भएर बस्थ्यो। केही सुधार राम्रो देखियो भनौँ न। चढ्नु के ल, हामी यो ठाउँबाट हामी हिँड्न लागिसक्यो है। अब अप्ठ्यारो भयो।
बस्यो, छिटो बस्नु।
ल अब हामी बाइकमा हिँड्यौँ।
हेलो।
ल छिटो मुना। ल बाटो चाहिँ निकै अप्ठ्यारो छ।
अब साइकल किन्ने जाने हो।
के किन्ने जाने रे?
साइकल।
साइकल किन्ने जाने रे। एनएसले साइकल किन्ने रे, त्यही भएर हतार छ एनएस साइकल किन्न। हाम्रो परिवार यता यसरी हिँड्दैछ। बबाल रहेछ यो ठाउँ है। यसरी यसो गएर यता यो बाटो भयो के अरे, यो चाहिँ हाम्रो दोभारी डाँडाको ग्रेट वाल होला यो। यस्तो फोहोर गराएर राख्ने रहेछ कि है, समय बाँचेको यी क्या होला यताको। ल यताबाट चाहिँ यस्तो छ। ल यो डाँडामा चढ्दा चाहिँ यसरी देखिने रहेछ। हामी हिँड्दैछौँ, रमाउँदैछौँ। यो धोवारी डाँडाको यसो भ्यू धेरै पछि आइयो। म यसरी चाहिँ घुमेको चाहिँ थिएन है पहिला पनि कहिले पनि। ल थाकेर हो, त्यही बाटो हो कि उमा जाने। अर्कालाई
मम्मी हो, मम्मी हो, मम्मी हो, बस आयो, बस।
यो भनेको र उयो।
कहाँको बस देखेँ हेर्नुहोस्ले।
ढाँटेको।
ल यता हेर्नु ल दुईजना, ल एक दुई, ल हेर्नु न ल आमा छोरा, एक क्लिक ल छिटो छिटो हेर्नुहोस्। होइन उता जाने भयो सब छ भयो हेर्नुहोस्। यार
तल हेर्नु न, तल, उ त्यो तल
यहाँ चाहिँ के हो लगाउनु भएको छ, के हो लगाउनु भएको छ, केही पनि सुनेछ कि सुनेको छैन पनि?
सुनेछ।
सुनेछ?
टिकटक।
ल ल है एनएसले यहाँ साइकल ल्याइसक्यो। अहिले हामी पानी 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 भएर जाङको तोडेर आउनु पऱ्यो। खासै किनेको यताउता देखाएन, अनि केही नगरेर डाइरेक्ट त्यहाँ ऊबाट धोवाडीबाट झरेर झर्ने बित्तिकै साइकल लिने साइकल लिने भनेर साइकल चाहिँ यस्तरी छ है।
अब यता लग्नु, बाइक हटाउनु न,
हेर्नुहोस् यता हेर्नु ल ल ल साइकल चाहिँ यस्तो छ।
बाइक हटाउनु न
अनि ल है हामी आज चाहिँ निकै थाकियो, के कस्तो हुन्छ हेर्दै जानु होला। हेर्नुहोस्ले अब भोलितिर पर्सितिर यसो साइकल चलाएको देखाउँला हजुरहरूलाई। ल है अब हामी खानपिन गर्ने यताउता देखाउँला फुर्सद भएसम्म।
बा, यता फर्काउनु न यता।
फर्काउनु न हजुरले, जुरुक उचाल्नु न, जुरुक उचाल्नु न,
ए सक्दैन के।
सक्दैन? ल ल ल ल ल के ल ल है हाम्रो यस्तो छ साइकल, एनएसको साइकल यस्तरी छ। आफूले दोहोऱ्याउनु चाहिँ निकै गाह्रो भएछ, अलिक ठुलो किनिदियो किनकि पछिलाई पनि मिल्ने हिसाबले है।
पछिलाई पनि मिल्ने हिसाबले अलिक ठुलो किनिदिएको साइकल। अब ए, सक्दो रहेछ त, त्यसरी नै हो कि उचाल्ने हेर्नुहोस्।
ओइ, अहिले मिल्दैन, यता सिधा लाग्नु पर्यो।
मिल्छ। ल है, हाम्रो भ्लगमा धेरै धेरै स्वागत छ। जति पनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, आजको 7 बजेको भिडियो अपलोड पनि भइसक्यो होला।
अब त मलाई डर।
जति पनि भइसकेको छ त्यो भिडियोहरू हेर्नु होला, के कस्तो छ नयाँ नौलो, अनि सल्लाह सुझाव पनि दिनु होला है त।
ओइ
ल हाम्रो भिडियोमा कन्टिन्यू जोडिँदै जानु होला। धेरै धेरै धन्यवाद छ जति पनि जोडिराख्नु भएको छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला सबैजनालाई।
बाबा, यसलाई कहाँ राख्ने?
हजुर कहाँ राख्ने?
कहाँ राख्ने?
घरभित्र राख्ने, कोठामा। हजुर कोठामा।
अनि म लग्छु, हिँडाएर राख्ने।
अँ हिँडालेर। ल ल ल
त्यो बाइकलाई हटाउनु न त बाइकलाई।
ल ल ल, बाइकलाई हटाउनु पर्दैन कि,
अनि कसरी जान्छ त?
एकछिन यहीँ राख्नु न। अहिले एकछिन बाजे आएपछि बाजेसँग पनि सिकाउनु, बाजेलाई पनि सिकाउनु, मलाई बाजे भन्नु।
अँ, अहिले फेरि यो यता माथि आउँछ। यसलाई पछाडि ल्याउने अनि
ऊ पानीमा गयो, पानीमा गयो। यो यसरी घुमाउनु, अँ त्यसरी हो कि। Good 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 good. अझ धेरै काट्नु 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 काट्नु।
भयो।
ल त्यहीँ राख्नु।
अब यहाँ बसेर चढाउने।
स्ट्यान्ड चाहिँ ल्याएन चाहिँ के हो साँच्चै?
ऊ त्यो छ त, ऊ सानो कलर
यही हो स्ट्यान्ड।
होइन न। ओइ ओइ ओइ,
हिँडेछ त लोट्दैन के बाबु, हिँडाल्नु न।
छैन। भयो, अब भयो, एकछिन भयो, अब यहीँ राख्ने,
साइकलले भयो भन्दा बुझेछ।
यहीँ राख्ने हो क्या योसँगै
ल ल ल ल
राख्ने।
ल ल, जानु कपडा काट्नु, आँखामा डब्बा हाल्ने। ल
यहाँ गु आइसक्यो।
हो, ए गु आइसक्यो, ठ्याक्कै गु आउने। साइकल हुन त गु नआए पो हुन्छ र।